नमस्कार, म तपाईहरुलाई आज एउटा अन्तर्देशीय पत्र साझा गर्न गइरहेछु है। हाम्रो नानीहरूले देखेको पनि छ कि यो अन्तर्देशीय पत्र यस्तो हुन्थ्यो भनेर है। हाम्रो जमानामा हामीले यसरी चिठी लेख्थ्यौँ हैन, यस्तो चिठी आउँथ्यो। यहाँनिर फ्रम चाहिँ को छ भन्दा एलकान्त जोशी, सुकिया पोखरी, दार्जिलिङ है। अनि मेरो यहाँ एड्रेस चाहिँ के छ भन्दा लतिका जोशी, AIR Hostel, Curzon Road, New Delhi 1। यति बेला चाहिँ म 90 सालमा मेरो एमएहरू कम्प्लिट गरेर चाहिँ आफ्नो कामकै खोजीमा हिँडिरहेको थिएँ है। दिल्लीतिर गएको थिएँ दिदीको घरमा। यो सुकिया पोखरीबाट लेखेको रहेछ। 13 तारिक 6 महिना 90 सालमा लेखिएको पत्र हो यो है। र यो मेरो बुवाले मलाई लेख्नुभएको पत्र है। अब यसमा के छ त भन्दाखेरि म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। मेरो बाबाको ह्यान्डराइटिङ क्या यस्तो थियो कि यस्तो थियो है। यो ह्यान्डराइटिङ मलाई कति माया लाग्छ, यो बाबाले मलाई लेख्नुभएको पत्र है। यस्तो तिनवटा पत्र चाहिँ मसित छ, किताबहरू खोदाल्दा पाएको। यो 13 तारिक 3 महिना 90 सालमा लेखिएको है। भनेपछि अहिले प्राय प्राय तपाईँको 36 साल भयो भनौँ न होइन। यो मलाई लेख्नुहुन्छ बाबाले, प्रिय लतिका, म सुकेबाट यो चिठी लेख्दैछु। अघि अस्तिको मेरो पोस्ट कार्ड पाइस् होला। सुकिया पोखरीमा 6/3/90 मा फेरि ठुलो आगलागी भयो र सुकेमा दुईपल्ट आगो लागेको थियो। एउटा चाहिँ 83मा, त्यो चाहिँ एउटा फुड गोडाउनबाट क्या, रासनको दोकानको गोडाउनबाट लागेको थियो। त्यति बेला चाहिँ अर्को भाग जलेको थियो भने योपालि चाहिँ एउटा त्यो कुम्लापाटी भन्थ्यो कि ब्ल्याक गर्ने कपडाहरू जिउमा बेरेर लिएर आउने, पशुपतिबाट लिएर आउने, अनि लिएर आएर चाहिँ दार्जिलिङतिर बेच्ने त्यो एउटा सिलसिला थियो। काम थिएन र कामको सिलसिलामा यसरी स्मग्लिङ गर्थे जसले। त्यति बेला केरोसिन तेलको पनि दुःख थियो, केरोसिन तेल पनि पाइँदैन थियो र पशुपति फाटकबाट कतिजनाले ल्याउने गर्थे। अन्त त्यसैमा दुईजनाको झगडा हुँदाखेरि चाहिँ यो मेरो र तेरो भन्दा के भयो भन्दाखेरि केरोसिन तेल घोप्टी पठायो। हावा पुरै थियो र कसो कसो त्यो आगोको लप्काले त्यो केरोसिन तेललाई भेट्दाखेरि चाहिँ 90वटा घर जलेको थियो। किनभने सुके पोखरी त लिनियर सेटलमेन्ट छ, बाटोमा जोडिएका घरहरू छन् र त्यति बेला हाम्रो घर पनि जलेको थियो। हामी आखापाखा थियौँ, बहिनी आमा बाबाहरू मात्रै थिए। आमा बाबा पनि बस्नु त सिलगढीमै बस्थे, तर उहाँ जानुहुन्थ्यो। दाजु भाउजू चाहिँ सुकेमा बस्नुहुन्थ्यो है। त्यति बेला 6 तारिक 3 महिना 90 सालमा चाहिँ 90वटै घर जलेको थियो हगि। यस्तो प्रकारको घरबाट लागेको कृष्णको घरसम्म, अर्कोपट्टि फुचुरिङको घर भएर चोतमलको घरसम्म आगो लाग्यो हगि। अर्को आगो हाम्रो घर भएर मने काका मनेका घरसम्म, बाबुलाल लक्ष्मीकोसम्म नष्ट भयो। ललितको छोराको 5/3/90 मा जन्म भएकोले सिलगढीमा थियो र हामी घरको पनि केही निकाल्न सकिएन हामीले। त्यति बेला मेरो ठुलो भदै जन्मेको थियो र सबै सिलगढीमै रहेछन् है। प्रकाशको पनि टेलिभिजन, सोफा सेट सब जल्यो अरे। अनुपलाई पक्रिएर लग्यो। शैतानी तिनीहरूले गरेको थिए। त्यो अनुप भन्ने केटाहरू थिए जसले बदमासी गरे। म आज सिलगढी फर्कन्छु, फेरि त्यहाँबाट अरू खबर लेखौँला। तिमीहरूको रिजल्ट अहिले भएको छैन। मैले पनि मेरो तर्फबाट भिभियन र भिसिकालाई अशेष माया। अघि राजुहरू राजी खुसी छन्। नानी ग्रिनल्यान्डमै पढ्दैछ, अर्को साल लरेटोमा जग्गा पाउने रे। तब घरमा वायरिङ सब भइसक्यो तल घरमा, यानि कि सिलगढीमा वायरिङ हुँदै थियो है। अब बिजुली ल्याउनु बाँकी रहेको छ, त्यो पनि चाँडै हुन्छ होला। त्यति बेला यहाँ चम्पासरीमा बिजुली थिएन। म लालटिनमै पढेको त्यति बेला, एमए गर्दै गर्दा हामी लालटिनमै पढ्थेँ, लाइट थिएन त्यति बेला है। तिम्रो भलो चाहने बुबा, लिली ज्वाइँ नानीहरू सबैलाई आशीर्वाद। अनि त्यसै चिठीमा मेरी बहिनीले, भाइरल फुपूले लेखेको पनि छ, आदरणीय दिदीहरू साथै भिनाजु सादर प्रणाम। म त के लेख्नु, सबै कुरा बुबाले लेखिहाल्नुभयो। हाम्रो घर स्वाहा भयो, हेर्दा हेर्दै केही निकाल्न पाइएन। सब हालखबर भेट भएर सुन्न पाउला, यो पत्रमा के लेखौँ। उनी निकै भावुक भएकी थिए होइन, भावुक हुने कुरा पनि हो, जिन्दगीभरको कमाइ गयो हाम्रो होइन, हामी जिरोमा आयौँ, हाम्रो केही पनि थिएन। मेरिनाको स्कुल भएन, अब यतै पढोस्। अस्ति पठाएको घाघरा पायौँ, धेरै धेरै धन्यवाद है। भिभी र बन्नालाई हामी सबैको प्यार छ। अर्को पत्र पछि लेख्नेछु, आज यति नै। अनि यो पत्र साझा गर्नुको दुईवटा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि, एउटा त मेरो बाबाले लेखेको ह्यान्डराइटिङ मलाई प्रिय लाग्छ र म यो पत्र राखिरहेको छु, यो तिनवटा पत्र। अर्को चाहिँ सुकेमा दुईपल्ट आगो लागेको थियो, एकपल्ट 83 सालमा अनि एकपल्ट चाहिँ यो तारिक रहेछ यहाँनिर चाहिँ, यो तारिक भुलिन्छ के, 6/3/90मा आगो लागेको रहेछ है। त्यति बेला मेरो भदै जन्मिएको थियो, 5/3/90मा चाहिँ भदै जन्मिएको रहेछ। अनि 6 तारिक चाहिँ उस घर जलेको, एकदमै स्वाहा, टोटल हाम्रो केही केही नै रहेन क्या। र हामी बाहिर जाँदाखेरि, म बाहिर काम गर्नु जाँदाखेरि पनि बाबाले यसरी पत्र पठाउनुहुन्थ्यो। तर आजकल त मेलको जमाना छ, पत्र भन्ने त जान्दैनन्, पोस्ट अफिस भन्ने त कोही गएकै छैन है। यो अन्तर्देशीय पत्र देख्दा कस्तो लाग्छ हेर्नु न यी है, माया लाग्दो लाग्छ मलाई क्या। र यसरी बाबाले चिठी लेख्नुहुन्थ्यो। र हाम्रो घर जलेको, हामीले केही पनि पाएन, आफ्नो घर जल्यो। सायद 2000 पाएको थियौँ होला त्यति बेला, त्यो खरानी सोर्नुमा नि भएन क्या। र त्यो आन्दोलनले गर्दा पनि होइन, तर त्यो चाहिँ आन्दोलनहरू हुँदाको त्यो पछिको रहेको क्या तुसहरूले गर्दाखेरि चाहिँ यसरी घर गाउँ जल्ने काम, मानिस मारामार हुने काम, लडाइँ झगडा गर्ने काम, एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई खेदाखेद गर्ने काम चाहिँ धेरै वर्षसम्म भइबस्थ्यो। म त अहिलेसम्म पनि भइबसेको जस्तो लाग्छ कता कति त है। र यस्तो खालको कुराहरू चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ। अनि अब त्यो जिरोबाट हामीले सुरु गरेको, घर आगो लागिसकेपछि हामी जिरो थियौँ है। धन्न यहाँ खेतीपाती अलिअलि थियो, खेती किसान गऱ्यौँ हामीले, धान रोप्यौँ चम्पासरीमा। त्यसपछि आज हामी यहाँ यसरी छौँ। तपाईँहरूको पनि बाबाले लेख्नुभएको पत्रहरू छ कि छैन होला है? तपाईँहरूले राख्नुभएको छ कि छैन? मैले त यसरी सम्हालेर राखेको छु है।